दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। कार्यक्रम सुरक्षित नेपाल आम नागरिकलाई नेपालमा हुन सक्ने कृत्रिम र प्राकृतिक विपदबारे जानकारी दिँदै क्षति न्यूनीकरणको लागि विभिन्न प्रयासहरू हामीले गर्ने गर्छौँ। दर्शकवृन्द, यति बेला विश्व कोरोना भाइरस कोभिड-19 को जोखिममा रहेको छ। विशेष गरी विश्व नै कोभिड-19बाट आतङ्कित बनिरहेको वर्तमान सन्दर्भमा चैत 5 गते नेपाल सरकारको मन्त्रिपरिषदको बैठकबाट 25 जनाभन्दा बढी व्यक्तिहरू भेला हुन नपाउने र विभिन्न शैक्षिक केन्द्रहरू र सांस्कृतिक केन्द्रहरू साथसाथै सिनेमा हल लगायतका सार्वजनिक स्थानहरू बन्द गर्ने निर्णय गरेसँगै नेपालको राजधानी काठमाडौँमा बस्ने आम नागरिकहरू यति बेला आफ्नो गाउँ घर फर्किने तयारीमा जुटेका छन्। जसबाट जोगिनको लागि, कोभिड-19बाट जोगिनको लागि भनेर उहाँहरू यहाँबाट चाहिँ आफ्नो गाउँतर्फ लाग्नुभएको। जसरी दसैँ तिहारमा यो नयाँ बस पार्कमा जस्तो भिड लाग्थ्यो, अहिले त्यस्तै खालको भिड यहाँहरूले हाम्रो पृष्ठभूमिमा यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ हामीले बुझ्न प्रयत्न गर्नेछौँ उहाँहरू कसरी यात्रा गर्दै हुनुहुन्छ र यातायातको साधनभित्र उहाँहरूले के कस्ता सुरक्षाका उपायहरू अपनाउँदै हुनुहुन्छ। आउनुहोस्, केही यात्रुहरूसँग कुराकानी गरौँ। नेपाल सरकारले चाहिँ 25 जनाभन्दा बढी व्यक्तिहरू भेला नहुने भनेर भनेको छ होइन, मन्त्री परिषदको निर्णयबाट त्यो भएको छ र विभिन्न सङ्घ संस्थाहरू पनि बिदा दिइसकेको अवस्थामा तपाईँ सार्वजनिक यातायातबाट कैलालीसम्म जाँदै हुनुहुन्छ, त्यसमा कम्तीमा पनि 40-50 जना मान्छे पक्कै हुन्छ, कम्तीमा पनि 35 जना हुन्छ होइन। त्यहाँ चाहिँ अब तपाईँले आफ्नो सुरक्षा कसरी गर्दै हुनुहुन्छ?
आफ्नो सुरक्षामा मास्क लगाएर आफ्नो सुरक्षा गर्नु पर्यो। यताउता कसैसँग बोल्दाखेरि मास्क ध्यान दिएर बोल्नु पर्यो, मास्कको प्रयोग गर्नु पर्यो। हिँडडुल गर्दाखेरि एक्लै साथीसँगहरू जमघट नभएर आफ्नो गन्तव्य कहाँ हो त्यहाँसम्म जानुपर्ने।
जस्तो अब गाउँमा पनि त सुरक्षित भइन्छ भन्ने छैन, यो त अब कुनै पनि व्यक्तिको स्पर्शबाट सर्ने रोग भएको कारणले गर्दाखेरि त्यहाँ पनि सुरक्षित रहन सक्ने अवस्था हामीले 100% भन्न सक्ने अवस्था छैन। अब त्यहाँ गएर चाहिँ तपाईँले के कस्ता सुरक्षाका उपायहरू अपनाउनुहुन्छ र अरूलाई के सजेस्ट गर्नुहुन्छ?
त्यहाँ गएर अब कोरोना भाइरस यस्तो जो कि गाउँघरहरू सफा राख्न पर्यो, खाना खानुभन्दा खाना खानु पनि सफा राख्न पर्यो, हातखुट्टाहरू धुन पर्यो, गाउँघरहरू सफा क्लिन गर्न पर्यो, अरूसँग बोल्दाखेरि मास्क प्रयोग गर्न पर्यो। त्यो 25 धेरैजनासँग घुलमिल गर्न भएन, सङ्घ संस्थाहरूको भिडभाडमा जानु भएन।
सार्वजनिक यातायातमा ट्राभल गर्दै हुनुहुन्छ होइन, तपाईँले आफूलाई सुरक्षित राख्न चाहिँ के गर्दै हुनुहुन्छ त्यहाँ?
अब त्यही नर्मल मास्कहरू युज गर्ने होइन, आफूलाई सेफ्टी राख्ने होइन, अब बाहिरको खानेकुराहरू नखाने, अब जङ्क फुडहरू यताउता नखाने, अनि हातहरू नमिलाउने बसमा, त्यही हो, भिडबाट अलि बच्ने भनौँ न, आफूलाई एकदम सेफ्टी तरिकाले आफ्नो यात्रा सहज पुर्याउने र अनि अरू मिडियाहरूबाट नि इन्फर्म लिइरहेको छु, जे होस् कोरोनाबाट बच्नको लागि सबैले सचेत हुनुपर्छ।
अनि जस्तो गाउँमा गइसके पछाडि चाहिँ सुरक्षित हुन्छ भन्ने खालको यहाँलाई कसरी विश्वास भयो अथवा के आधार छ?
गाउँमा चाहिँ नर्मल्ली अब भन्नुपर्दाखेरि अब जो अहिले हामीहरूले बजारमा खाइरहेको खानेकुराहरू हुन्छ, अब तरकारीहरू अनि सडे गलेकोहरू धेरै कुराहरू अब यहाँ त हाम्रो बिक्री भइरहेको हुन्छ नि त। अब त्यो चाहिँ कमसेकम घरमा भयो भने चाहिँ घरकै खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू हामीले खान पाउँछ होइन। त्यसले गर्दा अलि सेफ्टी भइन्छ कि भन्ने मेरो विश्वास मात्रै हो, फेरि यो सबैमा लागु नहुन पनि सक्छ।
जस्तो अब त्यहाँ विदेशबाट फर्किएका साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँगको सम्पर्क कार्यक्रमहरू गाउँघरमा अलिकति हेलचेक्राइ गर्ने खालका पनि देखिन्छन् कतै कतै होइन, त्यसबाट चाहिँ कसरी बच्ने होला?
त्यसबाट पनि अब आफूलाई सुरक्षित गर्न पर्यो, हातहरू नमिलाउने नर्मल्ली होइन, अब बोल्यो भने पनि अलि टाढादेखि कन्भर्सेसन गर्ने, यस्तै आफूलाई एकदम सुरक्षित बनाउने हो, अरू त्यस्तो केही छैन।
तपाईँ सार्वजनिक यातायातमा ट्राभल गर्दै हुनुहुन्छ, अब त्यसमा त 35-40 जना हुन्छ मान्छे, अब त्यहाँभित्र चाहिँ तपाईँले आफ्नो सावधानी कसरी अपनाउँदै हुनुहुन्छ?
हामीले त्यहाँ मास्क लगाएको छ, मास्क छ छन् त अब महँगो भएर पनि हामीले मास्क किनेर राखेको छ हामीले पकेटमा। अरू खानपिन पनि अलिअलि हामीले कन्ट्रोल गरी जताभावी नखाने, कम खाने, त्यही हिसाबले हामी गइरहेको छौँ।
जस्तो अब त्यहाँ तपाईँले टच गर्नुहुन्छ, गाडीभित्र पनि त सिटहरू टच हुन्छ, अब अर्कोसँग टच हुन्छ होइन, त्यति बेला चाहिँ आफूलाई कसरी सुरक्षित राख्नुहुन्छ?
त्यति बेला विशेष गरी हामीले अब त्यो उल्टी सुल्टी गर्ने मान्छेलाई अलिकति त्योबाट सावधानी भइरहेको छौँ। अब उसै त बसमा त भाडभिड त भइहाल्छ, अलिक आउजाउ त भइहाल्छ, हात त लाउनै पर्ने हुन्छ।
अब अहिले जहाँसुकै भाइरलको यो धेरै समस्या भइरहेछ। अब हामीले आफ्नो सानसानो उपायले आफू सचेत हुन सक्यो भने त सानसानो उपाय गर्नु परि नै हाल्छ। त्यस्तै मास्क युज गर्ने, धेरै भिडभाड भएको ठाउँमा नजाने। तर के गर्नु, आज समस्यै त्यस्तै छ कि यस्तै भिडभाड भएकै ठाउँमा उभिरहनु परिरहेछ। मास्क युज गर्ने, त्यही हो, सफा बस्नुपर्छ, लुगाहरू अब चेन्ज गरिरहनु पर्यो।
अलिअलि त आफूले पनि गर्न सकिन्छ नि त।
जस्तो यातायातमा ट्राभल गर्दाखेरि त अब काठमाडौँभित्र पनि त ट्राभल त गर्नु परिरहन्छ होइन, सार्वजनिक यातायातमा, त्यसमा चाहिँ कसरी सुरक्षित?
सार्वजनिक यातायातमा त हामीले गर्न सक्ने त्यही मास्क युज गर्नु पर्यो। अब अलि सकेसम्म सिट फुल नभएको साधनहरू चढ्न सक्यो भने राम्रो हुन्छ, त्यही नै हो।
यो कोरोना भाइरसको कारणले देशव्यापी एकदमै अन्तर्राष्ट्रिय जगतमा पनि यसको असर परेको कारणले म काठमाडौँ उपत्यकाबाट बाहिरिँदैछु।
जस्तो अब सार्वजनिक यातायातमा यात्रा गर्दै हुनुहुन्छ होइन, त्यसमा चाहिँ कसरी सुरक्षित हुने, 25 जनाभन्दा बढी नबस्ने भनेको छ, त्यसमा चाहिँ आफूलाई कसरी सेफ्टी अथवा सुरक्षित बनाएर तपाईँले गाउँसम्म आफूलाई पुर्याउँदै हुनुहुन्छ?
ट्राभलमा यात्रा गर्दाखेरि कुनै पनि क्रममा मास्कको युज गर्ने, मास्क प्रयोग गर्ने अनि धेरै भिड भडाका भएको ठाउँमा नजाने, सार्वजनिक स्थलमा होहल्ला भइरहेको हुन्छ, मान्छेको भिड चापको कारणले, मान्छेको उसको कारणले, बढी जनसङ्ख्या भएको कारणले नि मान्छेलाई असर र इफेक्ट पर्न जान्छ। कोरोना भाइरसको अहिले धेरै ठुलो व्यापक हिसाबले ऊ भइरहेछ, मान्छे डराइरहेछन्, आत्तिरहेछन्। वास्तविक भन्ने हो भने नेपालमा कोरोना भाइरस छ छैन भन्ने यथार्थ पत्ता लगाउन सकिएको छैन। अनि अन्य देशहरूमा कोरोना भाइरसको धेरै प्रकोप देखिएको कारणले नेपालमा पनि मान्छे धेरै डराइरहेका छन्।
दर्शकवृन्द, पक्कै पनि सार्वजनिक यातायातमा यात्रा गरिरहँदाखेरि त्यहाँ भएका जति पनि यात्रुहरू छन् उहाँहरू आफैले व्यक्तिगत रूपमा सरसफाइ र व्यक्तिगत रूपमा आफैले सुरक्षित बन्न सक्दाखेरि चाहिँ केही हदसम्म भए पनि जुन सङ्क्रमण कोरोना भाइरस अथवा कोभिड-19 को सङ्क्रमण छ त्यसबाट बच्न सकिन्छ कि भन्ने आम बुझाइ र आम पब्लिकहरूको पनि बुझाइ हामीले यहाँ प्राप्त गर्न सक्छौँ। र आम रूपमा प्रत्येक व्यक्तिले बुझ्नुपर्ने कुरा पनि त्यही हो, व्यक्तिगत रूपमा आफूले आफ्नो सरसफाइ र यात्रा गर्दाखेरि बाहिरतिरको खानेकुरा लगायतका कुराहरूमा पनि विशेष ध्यान दिन सके र जथाभावी खानेकुराहरू नखाने र मास्कको अनिवार्य प्रयोग गर्ने र कुनै पनि यातायातभित्र पनि टच गरिसके पछाडि आफ्नो सरसफाइ सकिन्छ भने सेनिटाइजरको प्रयोग गर्ने, सकिन्छ भने हात साबुन पानीले हात धुने र यस्ता कुरामा ध्यान दिन सकेको खण्डमा हामीले केही हदसम्म भए पनि यसको सङ्क्रमणबाट बच्न पक्कै सकिन्छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस चीन बाहिर विश्वका झन्डै 185 देशमा फैलिसकेको अवस्था छ। कोभिड-19 उक्त देशहरूमा विभिन्न माध्यमबाट पुगिरहँदा मानिसहरू त्रासमा बाँचेका देखिन्छन्। कतिपय देशहरू लकडाउनको अवस्थामा पुगिसकेका छन् भने कतिपयले आफ्ना नागरिकको सुरक्षाका लागि विभिन्न किसिमका सावधानी अपनाएका छन्। चीनसँगैको छिमेकी देश भएकाले नेपाल पनि कोभिड-19 को उच्च जोखिममा रहेको छ। चीनबाट सुरु भएको यो भाइरस युरोपियन देश हुँदै यतिबेला भारतमा समेत देखा परेको छ। दक्षिणी छिमेकी देशमा समेत देखा परेकाले यो भाइरस खुला सीमा नाका हुँदै नेपाल भित्रन सक्ने उच्च जोखिम देखिन्छ। तसर्थ नेपाली नागरिकलाई भाइरसको सङ्क्रमणबाट जोगाउन र सबै नागरिकलाई सुरक्षित राख्न नेपाल सरकारले चैत 5 गतेको मन्त्री परिषदको निर्णयबाट सार्वजनिक स्थानमा भेला हुने सिनेमा हल, सांस्कृतिक केन्द्र तथा शैक्षिक संस्थाहरू समेत बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँ उपत्यकाका धेरैजसो यहाँका बासिन्दाहरू बाहिरी राख्ने क्रम बढ्दो छ होइन, अहिले तत्कालीन अवस्था चाहिँ के हो?
आजको मितिसम्म पनि त्यस्तो कुनै एकदमै यो कोभिड-19 चाहिँ जताततै फैलिएको त्यो अवस्था होइन। हामीहरूकोमा एउटा पक्कै पनि धेरै अगाडि केस थियो, तर त्यो केस त अब राम्रो भएर पनि गइसकेको छ। र अहिले यो समयमा चाहिँ हामीले जता हेऱ्यो त्यतै, जसरी चाहिँ अहिले विदेशमा इटाली अथवा अरू इरानहरूमा जस्तो चाहिँ 2 गुणा चौगुना यसरी बढिरहेको अवस्था होइन। त्यो नभएको हुनाले चाहिँ मानिसहरूमा चाहिँ एउटा सोच के भयो भन्दाखेरि चाहिँ हामी जस्तो अहिले जुन इटालीको जुन अथवा युरोपमा बसे जस्तो गरेर त्यो स्तरको चाहिँ त्रासमा बसिरहेको देखिन्छ। तर हामी यथार्थमा आउँ, मेरो भनाइ त्यो हो। र हामीले चाहिँ यो कोभिड-19 को कल्पना नगरेर त्यो खालको कल्पना गर्दै हामी चाहिँ त्यो अवस्थामा छौँ भनेर हामीले बढी सोच्न थाल्यो भने चाहिँ त्यसको समस्या समाधान हुँदैन, बरु त्यो प्रत्युत्पादक हुन्छ, त्यसले विभिन्न यो मानसिक तनावहरू ल्याउँछ। तर अर्को शब्दमा मैले अघि पनि भन्दै गरेँ, त्यो अवस्था अहिले पनि छैन। तर यो भन्दै गर्दाखेरि हामी पक्कै पनि सतर्कता सजगता अपनाउनु पर्ने हुन्छ। र जुन जुन अहिले कार्यक्रमहरू अहिले गरिरहेको छ, हामीले जुन यसलाई भित्र नै नदिने जुन प्रयास गरेको छ, त्यसमा चाहिँ अझ थप कडाइ सुधार गर्दै लग्नुपर्ने चाहिँ देख्दछु।
जस्तो मन्त्री परिषदको निर्णयबाट पनि चाहिँ सार्वजनिक रूपमा चाहिँ यस्ता कार्यक्रमहरू विभिन्न खालका अब सभा सम्मेलनहरू चाहिँ कुनै पनि नगर्ने भन्ने खालको कुरा भएको छ। त्यो हुँदा हुँदै पनि अब काठमाडौँमा रहेका धेरैजसो मानिसहरू चाहिँ बाहिरिने क्रम बढी छ। 25 जनाभन्दा बढी व्यक्तिहरू चाहिँ भेला हुन नपाउने भेला नहुँदा राम्रो हुन्छ भन्ने खालको कुरा गरिरहँदाखेरि एउटा सार्वजनिक यातायातमा ट्राभल गरेर एउटा गाउँसम्म गइरहँदाखेरि त्यहाँ 40-50 जनाको मान्छेहरू चाहिँ त्यहाँ जमघट हुन्छ होइन, यसले चाहिँ कतिको प्रभाव पार्ला र 2500 जनाको सङ्ख्या चाहिँ किन भन्यौँ हामीले?
सामान्यतया यसलाई चाहिँ सानो सङ्ख्या भन्न खोजेको हो र त्यो भनेको चाहिँ अब यति र उति ठ्याक्कै वैज्ञानिक आधार त छैन, तर यो चाहिँ के भन्न सकिन्छ भन्दाखेरि जुन अब तपाईँले भन्नुभयो अहिले जाँदाखेरि त्यसले झन् समस्या ल्याउँछ भन्दाखेरि पहिला एउटा कुरा के याद गरौँ भन्दा मैले अघि पनि भनिहालेँ, हामीकोमा त्यो यत्रतत्र समस्या अहिले छैन। यो सबै प्रिकसनरी मेजर हो, भनेको मतलब हुनुभन्दा अगाडिको केसहरू हो। त्यसले गर्दाखेरि त्यही पनि अब जो कोही अब मानिसहरू अहिले जाँदै हुनुहुन्छ भने चाहिँ अब हुलमुलमा हामीले चाहिँ मास्कको चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ र हामीले चाहिँ हातहरूलाई बारम्बार सफा गर्नु पर्यो। यो चाहिँ हाम्रो सुरक्षाका उपायहरू नै हो, त्यो एकदम अति आवश्यक छ। यदि तपाईँहरू जाँदै हुनुहुन्छ बसबाट एकदम ट्राभल गर्दै हुनुहुन्छ भने मास्क सबैले लगाउनु पऱ्यो, किन भन्दा को कति बेला कुन बिरामी छ भनेर त कसैलाई थाहा हुँदैन। र यहाँ विशेष गरेर चाहिँ सङ्क्रमित व्यक्तिलाई इमान्दारी हुनु पऱ्यो कि मेरो भनाइ त्यो छ। यदि त्यस्तो उसले नै लगाइदियो भने त अरूलाई सर्ने सम्भावना रहँदैन, रुगाखोकी नै किन नहोस्। त्यो अवस्थामा चाहिँ अब अहिले जुन बाहिरिँदै गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले बेस सल्लाह के छ भन्दा एक त नेपालमा त्यस्तो अवस्था त होइन, तर पनि तपाईँ हामीले बिचमा कसले खोक्छ के गर्छ त्यो थाहा नहुने र त्यो जुन सतह छ नि समात्ने ठाउँहरूमा पनि सङ्क्रमणहरू हुन सक्ने भएको हुनाले चाहिँ त्यो बिचमा चाहिँ तपाईँहरूले चाहिँ हातलाई नाक मुख आँखामा घरिघरि नलगिदिनुहोस्। मास्क लगाउँदा फाइदै हुन्छ, बेफाइदा भन्दा फाइदै छ त्यो। र आफू गन्तव्यमा पुगेपछि चाहिँ यो जुन मैले हात धुनेको कुराहरू गरेको छु त्यो गर्नुभयो भने चाहिँ सङ्क्रमणबाट फैलिने सम्भावना म देख्दिनँ अहिलेको लागि चाहिँ त्यसो। किन भन्दाखेरि हामीलाई थाहा छ बच्ने उपायमा मुख्य भनेको चाहिँ यदि एउटा ग्रुपमा छ भने मास्क एउटा राम्रो हुन्छ। यद्यपि मैले भन्ने गरेको छु स्वस्थ व्यक्तिले नै चाहिँदैन, तर त्यसमा सङ्क्रमित व्यक्तिले खास गरी चाहिँ लगाइदियो भए हामी ढुक्क हुन्थ्यौँ, त्यो चाहिँ उहाँले इमान्दारिता पुरा गर्नु पऱ्यो। दोस्रो कुरो भनेको त हात धुनेहरू नै हो। त्यो हात धुने चाहिँ यसमा पनि लागु हुन्छ। अहिले जुन बसबाट हामी सबैजना जाँदैछौँ होइन, त्यो हुलमुल होला, तर अन्तमा गएर बस्ने उपाय भनेको फेरि हात धुनेमै गएर अड्किन्छ। त्यो गऱ्यो भने चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो समस्या चाहिँ आउने समस्या म देख्दिनँ। त्यो चाहिँ इमान्दारीपूर्वक सबैले चाहिँ पालना गर भन्ने लाग्छ।
ओके, ट्राभल गरेर गाउँसम्म जानु त एउटा सेफ हुन्छ भन्ने खालको त्यो सोचाइ हुन सक्ला होइन, सहरमा सेफ नहुने तर गाउँमा सेफ हुने के आधार छ र?
त्यो आधार त केही पनि छैन। अब धेरै मान्छेहरूको सायद मलाई जहाँसम्म लाग्छ त्यो मात्र नभइकन अरू कारण पनि होला, जस्तो एक महिना नै हाम्रो बन्द गर्ने भन्ने कुराहरू छ। जसरी हाम्रो दसैँ तिहारमा हेर्नु होला, त्यो बेला पनि सबैजना गाउँ जाने चलन छ, किनभने काम नभएपछि अथवा आफ्नो दैनिकी क्रियाशील अथवा अफिस कार्यालयहरू नभएपछि धेरैजना मान्छे यसै पनि गाउँ जाने चलन छ, एउटा त्यो होला। त्यसमध्येमा चाहिँ अहिले यो कोरोना भाइरस एउटा मानिसहरूमा के एउटा छ भन्दाखेरि काठमाडौँमा धेरै मानिसहरू आवतजावत गर्छ, धेरै हुलमुल हुनसक्छ, हुलमुल हुने बित्तिकै त्यसबाट सङ्क्रमण फैलिन सक्ने सम्भावना हुन्छ। हो, यो जुन कुराहरू हामीले गर्दै आएको छ नि, सायद त्यो खालको मनस्थिति अथवा त्यो खालको सोचले गर्दाखेरि पनि हामी त अलिक गाउँतिर गयो, किनभने त्यहाँ त पातलो हुन्छ नि त, समूह पनि कम हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो सङ्क्रमण हुने सम्भावना कम हुन्छ कि भन्ने खालको त्यो मानसिकता या काम गरेको होला। त्यो फेरि त्यस्तो नराम्रो पनि होइन, किनभने जति पातलो जति कम मानिसहरू भेला भयो उति यो सर्ने सम्भावना कम हुन्छ। त्यो सोचाइ आफैमा गलत चाहिँ होइन, तर त्यहाँ जाँदैमा फेरि अब एकदम ढुक्क हुन्छ, एकदम बच्छु भनेर पनि नसोच्नु होला। किन भन्दाखेरि तपाईँ हामीलाई थाहा छ दुबई, कतार, साउदी जाने जुन दाजुभाइहरू छ कदम कदाचित सङ्क्रमित भयो भने उहाँहरू त धेरै जसो अब सहरको नै होला, कतिपय केसमा त उहाँहरू पनि उहाँ पुगे आफ्नो गाउँ ठाउँ पुग्नुहुन्छ, गाउँठाउँ पुगेपछि कुराकानी हुन्छ भनेपछि त्यो नजाने होइन। किनभने मलाई थाहा छ केही व्यक्तिहरूले चाहिँ अब यो काठमाडौँ बाहिर जस्तै जनकपुर अरू ठाउँमा जाँदाखेरि चाहिँ यो मान्छे चाहिँ दुबईबाट आएको, यो मान्छे त्यहाँबाट आएको भन्ने खालको मसँग चाहिँ अन्तर्क्रियामा भनिसकेको छ। त्यो भनेको हेर्ने दृष्टिकोण त्यहाँ फरक भइसकेको छ गाउँमा, फल्ना त यसरी आउँदो रहेछ, यसरी आइरहेछ, ए यसलाई हाम्रो डर त लाग्ने होइन भन्ने त्यो खालको त त्यहाँ पनि हुँदो रहेछ भन्ने कुरा बुझ्यो। तर एउटा फाइदा चाहिँ अब यहाँ जति पनि अब बेला हामी गाडीमा हिँड्नुपर्ने, जति बेला पनि भेला हुनुपर्ने अवस्था चाहिँ जुन छ त्यो अवस्था चाहिँ सायद त्यो अलिक कम हुन्छ र कम हुने बित्तिकै जुन जोखिमको स्तर छ नि केही हदसम्म कम हुन्छ, तर टोटली कम्प्लिटली अथवा पूर्ण रूपमा चाहिँ हामी ढुक्क हुन्छ भन्ने छैन। तबसम्म जबसम्म हामीले बच्ने उपायहरू चाहिँ जुन हामीले भन्दै गरेको छौँ त्यो प्रयोग अथवा त्यो अनुसरण नगरेसम्म चाहिँ हामीलाई चाहिँ जोखिम चाहिँ रहि नै रहन्छ।
एक आपसको सम्पर्कबाट सर्ने भनिएको यो भाइरसबाट बच्नका निमित्त सरकारले यो निर्णय गरेको हो। यो निर्णयसँगै राजधानी काठमाडौँमा बसोबास गर्ने धेरैजसो मानिसहरू आफ्नो गाउँ फर्कन थालेका छन्। काठमाडौँमा बढी भिडभाड हुने, भिडभाडमा बढी सङ्क्रमणको जोखिम हुने भएकाले पनि उनीहरू गाउँ फर्कन लागेको बताउँछन्। कञ्चनपुर जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ?
यो कोरोना भाइरसको कारणले अब घर परिवारलाई पनि हेर्नु पऱ्यो, आफूले पनि त्यहाँ बस्नु पऱ्यो, सुरक्षित जानु पऱ्यो, बाहिरको वातावरणबाट अलिअलि बस्नु पऱ्यो घरभित्रै, त्यही हिसाबले जानु लाग्यो।
जस्तो काठमाडौँमा सुरक्षित नभएको गाउँमा सुरक्षित भइन्छ भन्ने के आधारहरू छन्?
आधार त होइन, तर भिडभाड त्यहाँ कम भयो, घरमा एक सीमित हुने भयो, यहाँ बढी भाडभिड र अलिकति बढी हुनाले अलिक त्यही हिसाबले आफ्नो घरमा जान लाग्यो।
गाउँ किन पठाउन आँट्नु भएको भाइ बहिनीलाई?
होइन, उनीहरू चाहिँ मेडिसिनको लागि आएको थियो, अनि यहाँ अहिले फेरि यो कोरोनाको भाइरस धेरै भइरहेछ नि त।
तर गाउँ फर्कनका लागि सार्वजनिक यातायातको प्रयोग गर्नुपर्ने बाध्यता धेरैजसो नेपालीहरूमा रहेको छ। कोभिड-19 भिडभाड र स्पर्शबाट सर्ने र सार्वजनिक यातायातमा भिडभाड हुने साथै एक अर्काबीच स्पर्श हुने सम्भावना बढी हुन्छ। छोटो तथा लामो दूरीमा सार्वजनिक यातायातको प्रयोग गर्दा यस किसिमको जोखिम बढी हुने देखिन्छ। 25 जनाभन्दा बढी व्यक्तिहरू एकै ठाउँमा भेला नहुने भनिरहँदा सार्वजनिक यातायातमा यो नियम लागू गर्न कठिन देखिन्छ। सार्वजनिक यातायातबाट लामो दूरीको यात्रा गर्दा झन अप्ठ्यारो देखिन्छ। यस्तो अवस्थामा व्यक्ति आफै सजग र सतर्क हुन आवश्यक हुन्छ। सार्वजनिक यातायातमा व्यक्ति आफैले आफ्नो स्वास्थ्य र सङ्क्रमणबारे सचेत हुन सके धेरै हदसम्मको सुरक्षा अपनाउन सकिन्छ। छोटो दूरीमा सार्वजनिक यातायातको कम प्रयोग र अन्य व्यक्तिको सम्पर्कमा नजानु अहिलेको अवस्थामा उत्तम हुन्छ। लामो दूरीमा सार्वजनिक यातायातबाट यात्रा गर्दा व्यक्तिगत स्वास्थ्य सुरक्षाका सबै उपाय अपनाएर मात्र यात्रामा निस्कनुपर्छ। जस्तो पातलो बस्ती भएकै कारणले अथवा त्यहाँको वातावरण स्वच्छ भएकै कारणले कोरोना भाइरस अथवा कोभिड-19ले सङ्क्रमण नहोला भन्न सक्ने आधार चाहिँ छ कि छैन?
आधार छ। किन भन्दाखेरि हामीले भन्यौँ यो कुनै समूह अथवा धेरै मानिसहरूको जमघट नगर्नु भनेर यसै भनेको होइन। एउटा उदाहरणको लागि लकडाउन किन गर्यो? लकडाउन भनेको चाहिँ धेरै मान्छे ठाउँमा भेला नगर्ने, सोसियल डिस्टेन्सको कुराहरू आइसकेको छ। त्यो यो एउटा वैज्ञानिक आधार छ। किन भन्दाखेरि मान्छेबाट मान्छेमा नजिकको सम्पर्क भयो भने सर्छ भन्ने कुरा। यसै पनि यदि केही गरी यो पातलो यो जनसङ्ख्या अलिकति पातलो भयो भने चाहिँ सायद यो जुन सर्ने सम्भावना छ त्यसमा केही हदसम्ममा चाहिँ हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ। मैले यसमा पूर्ण रूपमा हुँदै हुँदैन त भनेन, तर त्यसले केही हदसम्म चाहिँ राम्रै गर्छ। र हामीले यो जुन ग्रुपमा बस्ने अथवा होलहरू अथवा कुनै पार्टी अथवा भनौँ न जहाँ चाहिँ मानिसहरूको धेरै यो सभा सम्मेलन हुन्छ त्यस्तो ठाउँबाट चाहिँ हामी सकेसम्म नगरौँ, टाढै बसौँ र त्यो गर्दाखेरि चाहिँ सर्ने जुन जोखिमहरू छ त्यसलाई धेरै कम गर्छ।
जस्तो व्यक्तिको भूमिका ट्राभल गरिरहँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा सहरबाट गाउँ गइरहँदाखेरि चाहिँ व्यक्तिको भूमिका भन्दा पनि त्यसमा चाहिँ यातायात व्यवस्था अथवा यातायात सञ्चालकहरू अथवा त्योसँग सम्बन्धित सरकारवालाहरूको भूमिका चाहिँ बढी हुन्छ कि त्यहाँ चाहिँ व्यक्ति आफैले चाहिँ बढी जिम्मेवार हुनुपर्छ?
मैले सधैँ व्यक्ति आफै भनेको छु। किन भन्दाखेरि हरेक पटक हरेकचोटि चाहिँ कसैले गर्दैला भन्दा पनि आफू नै सजग हुनुपर्ने हुन्छ। र अघि मैले भने जस्तै त्यसमा हामीले त्यो ऊ पनि बच्ने उपाय जुन छ, हात धुनेको कुराहरू छ, त्यो पनि हामीले बारम्बार यो फलो गरिराख्नु पर्यो होइन। यदि कुनै सार्वजनिक स्थलमा गयो र फर्केपछि पनि हात धुनु पर्यो र पक्कै पनि कसैले छेउछाउमा खोकिरहेको अवस्था छ भने त 6 फिट टाढाको दूरी कायम गर्दा अझ राम्रो हुन्छ। यो चाहिँ हामीले गर्नैपर्छ। त्यसमा चाहिँ पक्कै पनि अब संस्था सबैजना त हुनैपर्छ, तर त्यसमा आफू बढी सजग हुनुपर्छ जस्तो लाग्छ।
यातायातमा ट्राभल गरिरहँदाखेरि चाहिँ अब विशेष गरी के कुरामा ध्यान दिनुपर्छ एउटा व्यक्तिले?
चढ्ने बित्तिकै हामी समात्छौँ, समात्ने बित्तिकै हात सङ्क्रमित हुन्छ, कोही व्यक्तिले खोक्न सक्ने सम्भावना त रहिरहेको छ। त्यो कारणले गर्दा दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ, हातलाई बारम्बार नाकमुख आँखामा नलाग्ने र मिलेसम्म चाहिँ अब मास्क लगाउँदा राम्रो हुन्छ। किनभने कोही कोही मान्छेले चाहिँ यो खोकी लाए पनि सामान्य भए पनि घुमिरहेको हुनसक्छ, त्यसबाट अलिकति बच्नलाई पूर्ण रूपमा सुरक्षित त होइन, तर केही हदसम्म यसले पनि फाइदा नै गर्छ। र अर्को कुरा मैले अघि भने, हामी चढ्ने बित्तिकै जहाँ पनि समात्ने नै हो, नबोल्ला, छेउमा भयो भने नबोल्ला, नबोलेपछि खोक्यो भने त झन् टाढै नै भाग्छ मान्छेहरू। त्यसरी सम्भावना भन्दा पनि जुन छ नि इन्डाइरेक्टली कतै समातेर अनि थाहा नपाइकन कहिले हात यसो लग्ने, कहिले आँखा चिलाउने हो, त्यो गर्दाखेरि चाहिँ सङ्क्रमण फैलिने सम्भावना भएको हुनाले यो बस अथवा कुनै पनि हाम्रो यो भेहिकलहरूबाट चाहिँ ट्राभल गरिराख्दाखेरि चाहिँ सकेसम्म हातलाई नाकमुख आँखामा लग्ने कोसिसै नगरौँ तबसम्म जबसम्म हामीले साबुन पानीले हात धुँदैनौँ। त्यो चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ।
त्यसमा फेरि हवाई यातायातको कुराहरू पनि जोडिन्छ। हवाई यातायातसँग चाहिँ हामी कसरी सम्बन्धित हुन सक्छौँ?
हवाई यातायातमा त पक्कै पनि अहिले अलिकति कडाइ नै गरेको छ, त्यस्तो खालको जाँच गरेर मात्र चढ्ने गरेको छ। त्यो हवाई यातायातमा पनि लगभग लगभग यस्तै कुराहरू हुन्छ, किनभने विभिन्न ठाउँहरूमा समात्ने, छुने, पासपोर्ट होला त्यो ठाउँमा जानु होइन, फिङ्गरप्रिन्टको कुराहरू होला, विभिन्न छ। यो जुन समयावधि छ त्यो समयावधिसम्म चाहिँ हातलाई सबभन्दा सुरक्षित राख्नै पर्ने हुन्छ। सुरक्षित यो मानेमा कि हातलाई चाहिँ पहिलो कुरो त अब सकेसम्म जथाभावी नछुने र छुई हालेमा चाहिँ त्यसलाई तुरन्त नाकमुख आँखामा लग्नु भएन। र अझ अलिक यसलाई स्पष्ट गर्नु पर्दाखेरि हाम्रो यो जुन यात्राको जुन समयावधि छ त्यतिन्जेलसम्म चाहिँ हातले नाकमुख आँखामा नलग्ने। मेरो विचारमा ठाउँ ठाउँमा अब टोयलेट बाथरुमहरू शौचालयहरू होला, त्यहाँ यदि केही गरी पानी अथवा साबुनको व्यवस्था छ भने त्यो बिचहरूमा चाहिँ हामीले साबुन पानीले हात धुन सक्छ। किन भन्दाखेरि छुन्छु भनेर छुँदैन, तर जानी नजानी धेरै कुराहरू छुँदो रहेछ र छोएपछि फेरि हाम्रो हात फेरि अनुहारमै जाँदो रहेछ। त्यसरी चाहिँ सङ्क्रमण सर्ने भएको हुनाले चाहिँ हामीले त्यसमा चाहिँ विशेष ध्यान। यात्रा गरुन्जेलसम्म चाहिँ हातलाई नाकमुख आँखामा नलग्नुहोस्, सबैभन्दा मुख्य कुरो त्यही हो। र त्यो यदि केही गरी हामीले गरेन भने चाहिँ यो सङ्क्रमणबाट जुन जोखिम छ नि त्यो जोखिमलाई चाहिँ धेरै हदसम्म हामीले न्यूनीकरण गर्न सक्छौँ।
सङ्क्रमण फैलिने हिसाबले सार्वजनिक यातायात सबैभन्दा जोखिमपूर्ण रहेको विज्ञहरू बताउँछन्। श्वास र नाकबाट निस्कने छिटाका कारण स्वास्थ्य सुरक्षाको हिसाबले सार्वजनिक सवारी उच्च जोखिममा रहेका छन्। सार्वजनिक गाडीमा यात्रुहरूबीच प्रत्यक्ष सम्पर्क, स्पर्श र संवाद हुन्छ, जुन कोरोना सङ्क्रमणको जोखिम पनि हो। सार्वजनिक यातायातमा यात्रु यात्रु बीचको दूरी पनि निकै कम हुने हुँदा यसको जोखिम अझ बढी हुन्छ। यात्रुले समाउने गाडीका डन्डी, सिट, ढोका आदिमा पनि सङ्क्रमणको जोखिम हुन्छ। सार्वजनिक यातायातमा यात्रु ओसार्दा यातायात सञ्चालक तथा सरकारवाला निकायले यातायातको साधनको सरसफाइमा ध्यान दिन जरुरी देखिन्छ। यात्रु चढ्दा ओह्राल्दा सुरक्षाका उपाय अपनाउन सकेको खण्डमा सबै यात्रुको सुरक्षित यात्रा तय गर्न सकिन्छ। यातायातका साधनमा धेरै मानिस चढ्ने र ओर्लने भएकाले पनि यसतर्फ यातायात सञ्चालकहरू सचेत हुनुपर्ने देखिन्छ। नागरिकको स्वास्थ्य सुरक्षामा ध्यान दिँदै कोरोना सङ्क्रमणको जोखिमलाई कम गर्न नेपाल सरकारले चैत 9 गतेदेखि 18 गतेसम्मलाई सबै हवाई उडान बन्द गर्ने तथा चैत 10 गतेबाट अनिश्चितकालका लागि सार्वजनिक यातायात समेत बन्द गर्ने जनाएको छ, जसबाट आम नागरिकमा हुन सक्ने सङ्क्रमणको जोखिम कम हुने अनुमान गरिएको छ। सचेत र सबल समुदाय, सचेत र सबल व्यक्ति अथवा प्रत्येक विपदबाट बच्नका निमित्त आफूले सचेतना अपनाउन सकेको खण्डमा मात्र यस किसिमका विपत्तिबाट हामी बच्दै सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।